कुनै जङ्गलमा एउटा कछुवा र एउटा खरायो बस्दथे। एक दिन खरायोले घमण्ड गर्दै कछुवालाई दौड खेल्ने प्रस्ताव गरेछ। कछुवाले पनि दौडमा भाग लिने बाचा गरेछ। दौड सुरु भयो। दौड सुरु हुनासाथ खरायो बेसरी दौडियो। कछुवा भने बिस्तार आफ्नै गतिमा अघि बढ्यो। यसरी कछुवा निरन्तर अगाडि बढिरह्यो। खरायो निकै अगाडि पुग्यो र पछाडि फर्कँदै हेऱ्यो। यसो पछाडि हेरेको त कछुवा निकै पो पछाडि रहेछ। अनि खरायोले सोच्यो, ए त्यो कछुवा त निकै पछाडि रहेछ, त्यसले मलाई भेट्ने त कहिले कहिले। त्यो यहाँ आउन्जेल त म एक निन्द्रा पुरा गरेर पनि त्यसलाई जितिहाल्छु नि। अब थकाइ पनि लागेछ, सुत्नै पर्यो। त्यसपछि त्यो खरायो त्यहीँ नजिकैको रुखमुनि गएर सुत्यो, भुसुक्कै निदायो। खरायो मस्त निदाइरहेको थियो। कछुवा भने निरन्तर अघि बढिरह्यो। हुँदाहुँदै कछुवा त खरायोभन्दा निकै अगाडि पो पुग्यो। कछुवा कति पनि अल्छी नमानी बडो मिहिनेतका साथ अगाडि बढी नै रह्यो। खरायो अझै निन्द्रामै थियो। लामो निन्द्रापछि खरायो झसङ्ग भयो र ब्युँझियो। यसो हेर्दा त कछुवालाई निकै अगाडि गइसकेको देख्यो। कछुवा त गन्तव्यमा पुग्नै लागिसकेको थियो। अनि खरायो आत्तिँदै बेसरी दौडियो। तर जति नै दौडिए पनि खरायोले कछुवालाई उछिन्न सकेन। जित कछुवाकै भयो। र आफूले घमण्ड गरेकोमा खरायोले कछुवासँग माफी माग्यो। त्यसैले कसैले पनि घमण्ड गर्नु हुँदैन र कुनै पनि काम गर्दा अल्छी नगरी निरन्तर लागेमा सफल भइन्छ।